को म माधवजीसँग नजिकबाट उहाँलाई वाच गरेको छु, हेरेको छु, बुझेको छु। उहाँको एउटा परिचय के हो भने उहाँ विधि प्रक्रिया वा सिद्धान्त, ठुलो सिद्धान्तकार, दार्शनिक, विचारक, चिन्तक म यतातिर हेर्दिनँ, तर एउटा पार्टीभित्रको राम्रो एउटा होइन तपाईँको विधि प्रक्रिया फलो गर्ने, तुलनात्मक रूपले अलिक सरल होइन, अलिक स्वच्छ नेताको रूपमा मैले बुझेको हुँ। र सबभन्दा उहाँको इमेज चाहिँ होइन एउटा विधि प्रक्रियामा जब्बर उठेको उपस्थित भएको मान्छे। तर मैले के देखेँ भने खास गरेर यो पछिल्लो कालखण्ड जब एमाले विभाजनमा उहाँले अगुवाई गर्नुभयो होइन, 7 दिन अगाडि मात्रै सेन्ट्रल कमिटीको त्यो मेन्डेट हुँदाहुँदै उहाँले किन किन सेन्ट्रल कमिटीको मिटिङ बोलाएर आफ्नो त्यो कदमलाई जस्टिफाई गर्नु भएन? त्यो सेन्ट्रल कमिटीको मेन्डेट नै नलिकन उहाँ कसरी त्यो विभाजनमा पुग्नु, मैले बुझ्न नसकेको कुरो लाग्छ। माधवजी कुनै हिडन प्रेसरमा हुनुहुन्थ्यो। त्यो हिडन प्रेसरको निम्ति हामी जस्ता मानिसहरू बहकिनु जरुरी थियो। अहिलेको अवस्थामा खास गरेर नेपाल जस्तो एउटा राजनैतिक परिवेशमा छ, नेपाललाई अस्थिर राजनैतिक कोर्सभित्र जसरी धकेल्नको निम्ति भित्री बाहिरी शक्तिहरू सक्रिय छन्, तिनीहरूको मकसद के छ त्यो बेग्लै विश्लेषण गरौँ न। जुन मकसदका साथ नेपालमा राजनैतिक अस्थिरता चाहिँ थोपर्न खोजिँदैछ, त्यसले ल्याउने दुष्परिणामको बारेमा आजका खास गरेर ठुला नेकपा एमाले जस्तो, नेपाली काँग्रेस जस्तो, माओवादी जस्ता शक्तिहरू बढी संवेदनशील हुनुपर्ने हो। यिनीहरूले एक अर्कालाई अहिले विभाजन गरेर आफ्ना होइन पार्टीगत अन्तर्विरोधका लाभहरू लिन ताउरमाउर गर्नुपर्ने बेला होइन। यो हाम्रो अहिले जस्तो किसिमको आर्थिक व्यवस्था छ, करिब करिब होइन यो कोभिड-19ले थिलथिलो बनाएको अर्थव्यवस्था अनि राजनैतिक अस्थिरतालाई होइन बढाउनलाई हिजै हाम्रो संविधानसँग असहमति राख्ने शक्तिहरू त लडतारा छैनन् नि त। ती हाम्रो संविधानसँग या यो संविधानले अगाडि सारेको जुन व्यवस्था छ, त्यो व्यवस्था र त्यो संविधानसँग असहमति राख्ने भित्री र बाहिरी शक्तिहरू ज्यादै सक्रिय भएका छन्। त्यस्तो कन्टेक्समा अहिलेका मेजर पोलिटिकल पार्टीहरूको विभाजन कहीँ कतै जस्टिफाएबल छ जस्तो लाग्दैन। अब हामी यसो फर्केर हेऱ्यौँ भन्दाखेरि धेरै अगाडि नै जानु परेन। 54 सालको एमालेको विभाजन र 59 सालको नेपाली काँग्रेसको विभाजनले यो मुलुकमा के ल्यायो? आज एमालेको विभाजन पछाडि यदि यो भर्टिकल डिभिजन हुन्थ्यो भने त्यसले ल्याउने परिणाम के हुन्थ्यो त्यो हामी हाम्रा होइन नेतृत्व तहमा रहेका मानिसहरू सिरियस छन् के? 10 बुँदे भनेको के भने पार्टीभित्र अन्तरसङ्घर्ष चलाउनको निम्ति न्यूनतम डेमोक्रेटिक स्पेस चाहिँ त्यसले निर्माण गर्ने हो। त्यो डेमोक्रेटिक मिनिमम होइन न्यूनतम प्रजातान्त्रिक त्यो होइन स्थान चाहिँ त्यसले क्रिएट गर्छ भनेदेखि त्यसले सृजना गर्छ नि। अनि बाँकी कुरो चाहिँ पार्टीभित्र अन्तरसङ्घर्ष गरेर वैचारिक तहमा प्रश्नहरू छन्, साङ्गठनिक तहमा प्रश्नहरू छन्, तमाम धेरै कुरोकानीमा प्रश्न छन्। तर त्यो डेमोक्रेटिक स्पेस भयो भने मात्रै त्यहाँ विवाद हुन। त्यसैले हाम्रो त्यतिखेरको यो के भने 10 बुँदे भनेको हाम्रा सबै एमाले भित्रका समस्याहरूको त्यो रामबाण औषधि थियो भन्ने हाम्रो मान्यता होइन। त्यसले कम्तीमा के मात्रै गर्छ भने बाँकी कुरो त पार्टीभित्र बसेर हामी छलफल गर्छौँ, बहस गर्छौँ। त्यहाँभित्र पनि साथीहरू इभन ओली समयभित्र पनि त्यो एक किसिमको होइन पार्टी आज यो ठाउँमा आइपुग्यो, किन आइपुग्यो भन्ने त खुल्दुली त छ नि, त्यो खुल्दुलीमा हामी पनि सामेल भएर बहस गर्न तयार छौँ हैन भन्ने त्यो आधार मात्रै दिने हो। तर एक थरी साथीहरूले चाहिँ के बुझ्यो, 10 बुँदे भनेको चाहिँ यो सबै समस्याको निराकरणको त्यो पातौली भाँडो त होइन। यसले त न्यूनतम पार्टीमा पार्टीको एकतालाई बनाइराख्ने, न्यूनतम पार्टीभित्र अन्तर्विरोध हुँदैन र सबै पार्टीमा छ, तर त्यो न्यूनतम त्यो आधारशिला भयो भने मात्रै त्यो अन्तर। बुद्धको मार्ग भनेको मध्यम मार्ग होइन, मध्यम मार्ग हो। तपाईँ गिटारको तार त्यति धेरै टाइट नगर्नुहोस् कि त्यो छिनोस्, त्यति लुज पनि नगर्नुहोस् कि त्यसले होइन दिनुपर्ने जुन होइन म्युजिक छ, सङ्गीत छ, त्यो उत्पन्नै गर्न नसकोस्। ठिक्क तपाईँ न धेरै लुज गर्नुहोस् न धेरै टाइट गर्नुहोस्, बिचमा त्यसलाई लिएर जानुहोस्। मार्क्सवादले के भन्छ, दक्षिणपन्थी बाटो पनि गलत, उग्र वामपन्थी बाटो पनि गलत। यी दुईटै एक्सट्रिमबाट, अतिबाट बचिने मध्यमार्ग नै हो। मार्क्सवादले कुन चाहिँ होइन एक्सट्रिममा अतिवादै सत्य हो भनेर भन्दैन नि त। हाम्रो पङ्क्तिभित्र के छ भने यो द्वन्द्ववादलाई बुझ्ने साथीहरू पनि केही लालबुजक्कड साथीहरू ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छन्, सेतो र कालो मात्रै देख्छन्, दिन र रात मात्रै देख्छन्। सेतो र कालोका बिचमा पनि रङ्गहरू छन्, दिन र रातको बिचको पनि समय छ क्या, सन्ध्या छ, प्रभात छ, हैन, त्यो बिचको छ नि त, हैन, एउटा ट्रान्जिसनल पिरियड हुन्छ। तपाईँ अतिवादमा उभिनुभयो भने, सन्ध्या देख्नु भएन भने, प्रभात देख्नु भएन भने त्यो ठाउँमा तपाईँ पुग्दाखेरि के गर्नुहुन्छ? त्यसलाई अस्वीकार गर्ने, जो त्यो टाइम एन्ड स्पेस छ नि त्यहीँ उभिएर विचार बनाउने हो। केही साथीहरू अति सैद्धान्तिकरण गरिरहेका छन् जस्तो लाग्छ। त्यो अति सैद्धान्तिकरण गर्नु जरुरी छैन। यथार्थ के हो भने अहिले हामी नेकपा एमाले, वास्तवमा मैले अघि नै भनिहालेँ, नेकपा एमाले इतिहासको एउटा यस्तो जङ्क्सरमा पुगेको छ कि आफूभित्र विकसित भएका ती विकृतिहरूलाई यसले धोइ पखाली गरेर यहाँसम्म कि मलाई त कतिसम्म लाग्छ भने नेकपा एमालेको पुनर्जन्म हुनु जरुरी छ। नेतृत्वदेखि लिएर हैन यसका विचार, सङ्गठन, संरचना सबै कुराकानीहरू यो पुनर्गठन हुनु जरुरी छ। त्यो चाहिँ के भने आपसी अब भित्री पार्टीभित्र रहेका सबै मानिस, हर कोही पार्टी सदस्यले विहङ्गम आत्मसमीक्षा गर्नु जरुरी छ। छलफल तलदेखि माथिको आदेशमा पार्टी बनाउने होइन, तलदेखिको छलफलबाट, तलदेखिको बृहत बहसबाट यो पार्टीलाई पुनर्निर्माण, पुनर्जीवन दिनु जरुरी छ जस्तो लाग्छ। त्यसमध्ये के के कुराकानीहरू हामी सम्झ्यौँ अहिले नै पनि, के हामीले भनेको जस्तो यो पार्टी श्रमजीवी वर्गको पार्टी हो कि मध्यम वर्गको होइन स्प्रिङ बोर्ड बनिरहेछ, सत्ताको स्प्रिङ बोर्ड, श्रमजीवी वर्गको मिसनको एउटा पार्टी हो कि मध्यम वर्गको पावर र प्रिभिलेजको एउटा स्प्रिङ बोर्ड भयो? समीक्षा गरौँ यसको बारेमा, पार्टीको आधारमा हामी विश्लेषण गरौँ। हामीसँग कति साँच्चै नै हामीले भनेको श्रमजीवी वर्गका मानिसहरूलाई इन्कर्पोरेट गरेका छौँ सङ्गठनमा र राज्य सत्तामा, हामीले उनीहरूलाई कति होइन डोर्याउन तान्न सकेका छौँ, यो समीक्षा गरौँ। विचारमा हामी जे विचार प्रणालीमा हिँडिरहेछौँ त्यो विचार प्रणालीको पनि समीक्षा गरौँ। विगत 50 मदन भण्डारीको अवसान पछाडि त हामीले न त्यो उदारवादी प्रजातन्त्रका मूल्यको भन्दा हामीले होइन त्यो भाष्य बोकेर जानुभन्दा अरू केही पनि समाजवादी ध्येयका विचार प्रणालीहरूलाई हामीले कति मान्यता दियौँ। इभन मदन भण्डारीले भनेको जनसत्ताका विषयहरूलाई हामीले अगाडि सार्यौँ कि सार्यौँ, मिश्रित अर्थव्यवस्थाका मूल्यहरूलाई हामीले अगाडि सार्यौँ कि सारिनँ, होइन हाम्रो अहिलेको कन्टेक्स्टलाई मेल खाने हामीले संस्कृति निर्माण गऱ्यौँ कि गरेनौँ। आज बुर्जुवाहरूको संस्कृति, फ्युडलहरूको संस्कृतिभन्दा हाम्रो भिन्न संस्कृति के भयो? न विचारमा, न व्यवहारमा, न संस्कृतिमा कतै त्यो समाजवादी होइन पहिचान नदेखिने यो हालत किन बनिरहेको छ? समीक्षा गरौँ। एउटा भनाइ छ क्या, चाउएनलाई र ख्रुश्चेभको भेट भयो अरे क्या। अनि ख्रुश्चेभले चाउएनलाईलाई भने कि तपाईँ त धनी वर्गबाट, शोषक वर्गबाट आएको होइन भनेर भने अरे। हो, म धनी वर्गैबाट आएको, तर एउटा यथार्थ के हो भने तपाईँ र मैले दुइटैले आफ्नो वर्गलाई धोका दियौँ, किनभने ख्रुश्चेभ चाहिँ होइन श्रमजीवी वर्गैबाट आएका मान्छे थिए। मैले धनीहरूलाई धोका दिएँ, तपाईँले त्यो श्रमजीवी वर्गलाई धोका दिनुभयो भन्ने आशयमा एउटा भनाइ छ क्या। हामी कहाँमा के भइदियो भनेदेखि खास गरेर 46 साल को परिवर्तन पछाडि हामीले त्यो श्रमजीवी वर्गका आस्थाहरूप्रति इमान्दार हुने होइन, त्यसप्रति निष्ठावान रहने भन्दा पनि बिस्तारै बिस्तारै धोका दिनेहरूको लेयर चाहिँ बढ्दै गयो। त्यसका दुष्परिणामहरू पनि होलान्, तर के भने पार्टीभित्र त्यति त्यो हुँदैमा होइन पार्टीको अब त्यो औचित्य सकियो भन्ने होइन, त्यहाँभित्र रहिरहेका जो श्रमजीवी वर्गका पक्षधर मानिसहरू छन् या श्रमजीवी वर्ग जुन छ त्यसले आवाज उठाउने बेला हो, त्यो सङ्गठित भएर कुरोकानी त्यो भित्रको संरचना सुधार गर्ने बेला हो। अहिले यदि त्यो विकृति आयो भने त्यो लिडरसिपलाई पनि ठेकाल नहुने, त्यसलाई सुधार गर्ने काम उनीहरूको हो।
यो माथिबाट हैन बनाइदिएर माथिबाट ट्रिकल डाउन हुने खालको सङ्गठनका त्यो जमानालाई हामीले तिलाञ्जली दिनु। अब तलदेखि माथि सङ्गठन बनाउने रियली हर कोहीले आफ्नो छातीमा हृदय दिललाई समातेर आफ्नो हैन मुटुलाई छामेर पार्टीलाई बनाउने बेला यो होला जस्तो लाग्छ। योभन्दा पृथक रहेर हैन आक्रोश मात्रै पोखेर हुँदैन। एउटा व्यक्ति त वैयक्तिक रूपमा म पन्चिन सक्छु, तर सङ्गठनले त्यसो गर्न मिल्दैन। साङ्गठनिक जीवन, सामूहिक जीवन बिताएका मानिसहरूले सामूहिक रूपले नै करेक्सन गर्न कोसिस गर्न, इन्डिभिजुअल वैयक्तिक रूपको वैयक्तिक विषय मात्रै बनाइनु हुँदैन यसलाई। वैयक्तिक रूपमा त मलाई पनि जस्टिफाई गर्न गाह्रो होला। नजानिदो ढङ्गले यो भित्र हैन गुण लाउँदै लाउँदै गरेको शक्ति नै आज पनि त्यो डोमिनेन्ट त्यही प्रवृत्तिको कन्टिन्यू थियो। जुन प्रवृत्तिले पुष्पलाललाई डिथ्रोन गर्यो आज पनि कम्युनिस्ट मुभमेन्टमा त्यही प्रवृत्ति चाहिँ डोमिनेन्ट छ। अहिले पनि यो एउटै कुरो कहाँनिर के छ भने आज यिनीहरूले के बुझेनन् भन्नुहुन्छ भन्दाखेरि हिजो त अलिकति भनौँ न तपाईँको सैद्धान्तिक वैचारिक बहसको एउटा वातावरण त्यस्तो त्यो रायमाझीका कालखण्डमा पनि सैद्धान्तिक वैचारिक बहसका वातावरण थिए। चरित्रमा यत्रो धेरै स्खलन भइसकेको थिएन। अहिले त अब हाम्रो छवि त कस्तो भन्छ भने एक किसिमको कम्युनिस्टहरूको अहिले नै भनौँ न छवि कस्तो छ भने यिनीहरूको बाणीमा हो व्यवहारमा होइन भन्ने जुन छवि छ नि, बाणी क्रान्तिकारी छ व्यवहार चाहिँ दक्षिणपन्थी छ भन्ने जुन छवि छ समाजमा, त्यो छविलाई सुधार गर्ने हो। हिजो कम्तीमा पनि हिजै पनि यसो हेर्नु भने बहस देखिन्छ, छलफल देखिन्छ हैन। तपाईँको 17 साल ताकैतिर पनि त्यही हैन तपाईँको राजाको कदमकै बारेमा पनि भिन्न भिन्न दृष्टिकोणमा छलफल भएछ, बहस भयो, शत्रुता थिएन। तर अहिले त तपाईँको यसो यो विवादमा हेर्दाखेरि जार जारहरूको बिचको सम्बन्ध जस्तो लाग्छ क्या। जार भन्ने थाहा छ नि हैन, जारहरूको बिचको यस्तो पनि यस्तो अशिष्ट, यस्तो अपसंस्कृत हैन, असंस्कृत यस्तो सम्बन्ध हुन्छ पार्टीभित्र।
थाहा छ दाइ।
भिन्नता भए त ठिक छ बाबा, विचारमा मिलेन, कतिपय व्यवहारमा मिलेन त अलग भएर जाऊ भन्दाखेरि nice fine, you go that way and I go that this way, यसो भन्न सकिन्छ। तर जस्तो ढङ्गले देखिन्छ यो चाहिँ के भन्दाखेरि एक किसिमको कुण्ठा, ईर्ष्या, ज्वलन, सत्ताको होइन छटपटी यी मात्रै देखिन्छन् क्या। अनि त्यसले गर्दाखेरि अहिले अब जरुरी भएको चाहिँ के हो जस्तो लाग्छ भने यी सबै कुराकानीहरूलाई रिभ्यू गर्ने हामी एउटा चरणमा आएका छौँ र यसको त्राण यो मुभमेन्ट अहिले हामी कति एकताबद्ध हुन्छौँ हुँदैन, म यतातिर देख यो हाम्रा विकृतिहरूलाई पहिचान गर्ने र सुधार गर्ने हामी कति काबिल हुन्छ, यो समस्यालाई पहिचान गर्ने र त्यसबाट उम्किनको निम्ति हैन हामी कति इफेक्टिभ पोलिसी। जस्तो भनौँ न, मैले अघि नै मन्दीको कुराकानी गरेँ, इभन आर्थिक मन्दीकै कुराकानी, आर्थिक मन्दीका अघिल्ला तपाईँ जुन तरिकामा जुन कोर्समा हिँडिराख्नु भएको थियो त्यो कोर्सलाई उल्ट्याउने खालका नयाँ उपायहरू ल्याउनु भएन भने त यो मन्दीको चपेटाबाट तपाईँ त बाहिर निस्किन सक्नुहुन्न। एक्ज्याक्टली राजनीतिबाट त्यही हो। यो अवसादको जुन पिरियड छ यसबाट बाहिर निस्किनको, यो कोकुनबाट बाहिर निस्किनको निम्ति पार्टीलाई पुनर्जीवन दिने नयाँ तरिका, नयाँ विचार, नयाँ शैली, नयाँ संरचना जरुरी छ। जस्तो मैले तपाईँहरूसँग बार बार भनेको छु, ए बाबा काहीँ पार्टी नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको पार्टीको सेन्ट्रल कमिटी चाहिँ 1 अरब 44 करोड जनसङ्ख्या भएको कम्युनिस्ट पार्टीभन्दा पनि 2 गुणा ठुलो के संरचना हुन्छ?